उपक्षेत्रीय अस्पताल डडेलधुरामा 19 जना विशेषज्ञ चिकित्सकको दरबन्दी भए पनि 3 जना मात्रै डाक्टर छन्। विशेषज्ञ डाक्टर नहुँदा डडेलधुरा सहित 7 नम्बर प्रदेशका अन्य जिल्लाका बिरामी उपचारको लागि धनगढी, नेपालगञ्ज र भारत जान बाध्य छन्। गरिब तथा विपन्न परिवारका लागि खोलिएको सरकारी अस्पतालमा चिकित्सकको अभावले सेवाग्राही मारमा परेका छन्।
हामीलाई दिसा फेर्न पिसाब फेर्न समस्या छ। हामीले कतिचोटि भनिसक्यौँ। हामीले यहाँदेखि टाढोसम्म बाहिर गरेको छ। म 5-7 दिनसम्म बसेँ म यहाँ। अब भित्र दिसा पिसाब गर्न गाह्रो छ हेर्नुहोस्।
फेरि बाटामा गाडीमा झन् घाउ ज्यादा चर्किएर जान्छ। त्यो भइदिए त एकदम राम्रो हुन्थ्यो र अहिलेसम्म हुनुपर्ने थियो।
एउटै डाक्टरले सम्पूर्ण क्षेत्र हेर्नुपर्ने अवस्था छ। दरबन्दीको सङ्ख्या जति हो त्यति मात्रामा डाक्टरहरू यहाँ आउन नसकेको। अब।
दरबन्दी अनुसारको डाक्टर उपलब्ध गराउन पटक पटक आग्रह गरे पनि सरकारले चासो नदिएको उपक्षेत्रीय अस्पतालको भनाइ छ।
सरकारले तोके अनुसारको कन्सल्टेन्टको दरबन्दी अहिलेसम्म पुरा भएको पनि छैन र सम्भवतः तुरुन्तै हुन सक्ने सम्भावना पनि देखिँदैन र पुरा हुनुपर्छ भनेर हामीले आफ्नो आवाज मन्त्रालयसँग चाहिँ पुऱ्याइ नै राखेका छौँ। सम्भवतः अब लाग्ला एक वर्ष दुई वर्ष लाग्ला, त्यसपछि बिस्तारै टिम पनि पुग्दै जान्छ होला। अब पूर्वाधारकै हिसाबमा पनि चल्ने हो भने उपक्षेत्रीय अस्पताल भइकन पनि अब अहिलेसम्मलाई हामीसँग सबै डिपार्टमेन्ट रन गर्न सक्ने हाम्रो पूर्वाधार पनि छैन।
डाक्टरको अभाव हुँदा उपक्षेत्रीय अस्पतालमा स्थापना भएको NICU सेवा समेत सञ्चालन भएको छैन। 2070 साल वैशाख 22 गते टिम अस्पताल र जिल्ला अस्पताल डडेलधुरालाई मर्ज गरी 50 शैय्याको उपक्षेत्रीय अस्पताल सञ्चालन गरिएको हो। स्वास्थ्य जस्तो संवेदनशील विषयमा हेलचेक्राइ नगरी अस्पतालमा विशेषज्ञ चिकित्सक पठाउन ढिलाइ गरिनुहुन्न। विमल जैरू, डडेलधुरा।